र म के हो भनेर मैले आफूले आफूलाई चिन्न सकिरहेको अवस्थाहरू थिएन। सुरेन्द्र माल प्रियाको त फेरि आफ्नो बोयफ्रेन्ड पनि थियो भन्ने खालको नि आएको छ। नेपालमै पनि आएको थियो उसको बोयफ्रेन्ड, मलाई अस्ति फोटो पनि देखाएको थियो उसले। भर्खरको केटा यस्तै 19-20 वर्षको केटा थियो, मेरो बोयफ्रेन्ड हो म पनि भन्थेँ। र थुप्रै नेपालको तेस्रोलिङ्गी साथीहरू त्यहाँ जानुभएको छ। त्यो बेला पेपरमा साइन गरायो, त्यो हातै समातेर सिग्नेचर त कसैलाई पनि गराउँदैन, त्यतिखेर आफूले इन्कार गर्न सक्नु पर्थ्यो। अब उहाँ पक्कै पनि इन्डियामा त पैसा कमाउनकै लागि जानुभएको हो। र भर्खरै मात्रै जुन बजेट भाषण भयो, त्यो बजेट भाषणमा हाम्रो समुदायलाई सम्बोधन गरेको छैन, किन छुट्यायो भन्ने खालको हो। र लोकसेवा आयोग र विज्ञापन जसरी आयो त्यसमा पनि हामीलाई छुट्याएको छैन, त्यसको पनि हामीले घोर विरोध गरिरहेका छौँ।
पिङ्कीजी, हजुरलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
Thank you, thank you.
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले अफिसकै कामहरूमा र विभिन्न खालको एउटा अभियानहरू छ हाम्रो पनि, त्यसमा व्यस्त छु।
पक्कै पनि यो ब्लू डायमन्ड सोसाइटीको स्थापना चाहिँ कहिले भएको थियो?
ब्लू डायमन्ड सोसाइटीको इस्टाब्लिस 2001मा भएको हो। त्योभन्दा अगाडि कुनै पनि LGBTIQ सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरू थिएन। र 2001मा हामी 6-7 जना भएर स्थापित गऱ्यौँ र अहिले हाम्रो 27वटा जिल्लामा मोर देन 700 भन्दा बढी चाहिँ स्टाफहरू चाहिँ छ। र हामीले HIV एड्सको र मानव अधिकारको सम्बन्धी चाहिँ काम गर्दै आइरहेका छौँ।
पक्कै पनि अहिलेसम्म गर्नुभएको सम्पूर्ण गतिविधि र भावी योजनाहरू चाहिँ कस्तो छ ब्लू डायमन्ड सोसाइटीको?
सो गतिविधि हाम्रो अब अहिलेसम्म चाहिँ आफ्नो पहिचान र अस्तित्वको लडाइँ थियो। कानुनी लडाइँसँगै हामीले आफ्नो पहिचानको अधिकार संविधानमा स्थापित गर्न सक्यौँ, तर कार्यान्वयन पक्ष एकदम फितलो छ। त्यो भएको भएर संविधानमा उल्लेख गरेको कुराहरूलाई चाहिँ कसरी कार्यान्वयन गराउने र सकारात्मक कानुन कसरी बनाउने र समुदायको अवस्था परिवर्तन गर्नका लागि विभिन्न खालको कामहरू चाहिँ गरिरहेछौँ। किनभनेदेखि संविधान र कानुन मात्रै बनेर भएन, समुदायको अवस्था परिवर्तन हुन सकेन भने यो अभियानले उत्कर्ष रूप लिन सक्दैन। त्यो हुनाले समुदायको अवस्था पनि परिवर्तन गर्ने हाम्रो अभियान हो र समुदायलाई शैक्षिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक, राजनीतिक रूपमा चाहिँ कसरी एउटा अधिकार प्राप्त गराउने र सशक्त बनाउँदै कसरी लैजाने भन्ने खालको हाम्रो अभियान हो।
पक्कै पनि यो ब्लू डायमन्ड सोसाइटीको अभियान त आफ्नो ठाउँमा छ, तर अहिले भर्खरै एकदमै चर्चा परिचर्चा भइराखेको कुरा छ जुन सुरेन्द्रजीको कुरा, सुरेन्द्र अनि यसै गरी प्रिया उहाँको नाम चाहिँ, यो चाहिँ के हो वास्तवमा?
हजुर हजुर।
यो उहाँले जुन भन्नुभएको छ आफू इन्डिया गएर कामको सिलसिलामा जाँदाखेरि चाहिँ जबरजस्ती तेस्रो लिङ्गीहरूले समातेर चाहिँ उहाँलाई लिङ्ग परिवर्तन गराइयो र म चाहिँ तेस्रो लिङ्गी भएँ भन्ने कुराहरू चाहिँ उहाँले अगाडि ल्याउनु भएको छ, कि यो सत्यता छ यसमा?
अब यसमा हामीले अलिकति उहाँको जुन अभिव्यक्ति आयो त्यसपछि अब 20औं वर्षदेखि हामीले आफ्नो अस्तित्व र पहिचानको लागि लड्दै आएका थियौँ र त्यो खालको म्यासेज, त्यो खालको समाचारहरू बजारमा एकाएक आउँदाखेरि चाहिँ हामीमाथि हेर्ने दृष्टिकोण चाहिँ नकारात्मक हुन्छ कि भन्ने सोचाइले हामीले त्यसको प्रतिवाद चाहिँ गऱ्यौँ। अब यथार्थता के हो भन्ने खालको कुरा अनुसन्धानबाटै आउनुपर्छ। र अब सुरेन्द्र मालले जसरी आफूले आफूलाई पुरुष हुँ, मलाई चाहिँ तेस्रो लिङ्गीले जबरजस्ती अपरेसन गरेर तेस्रो लिङ्गी बनायो भन्ने खालको अभियोग लगायो। त्यसमा चाहिँ म मात्रै होइन र हामी ब्लू डायमन्ड सोसाइटी मात्रै होइन, सम्पूर्ण देशैभरि रहेका तेस्रो लिङ्गी समुदायहरू असमर्थ जनाइरहेको अवस्थाहरू छ। किनभने जुन परिवेश, जुन पृष्ठभूमिबाट आएको छ सुरेन्द्र, मलाई लाग्छ सुरेन्द्र माल त्यतिकै इन्डियाको हिजडा घरानामा पुगेन। त्यहाँसम्म पुग्नका लागि केही न केही आफ्नो इन्ट्रेस्ट, इच्छा नभइकन त्यहाँ पुग्दै पुग्दैन। र लिङ्ग परिवर्तन गर्नका लागि कानुनी प्रावधान प्रक्रियाहरू पुर्याउनु पर्ने जरुरी हुन्छ। पहिला यस्तो अवस्था पनि थियो जहाँ चाहिँ इन्डियामा इन्डियाको हिजडाहरूले चाहिँ जबरजस्ती लिङ्ग काटिदिने चलन पनि थियो। अहिले इन्डियाको कानुनले त्यसलाई वर्जित गरिसकेको र लिङ्ग नकाटिँदाखेरि पनि त्यहाँबाट निस्किन सक्ने अवस्थाहरू रहेको हुँदाखेरि चाहिँ जबरजस्ती अपहरण शैलीमा चाहिँ लिङ्ग काट्यो भन्ने कुरामा चाहिँ हामी चाहिँ अलिकति समर्थ चाहिँ छैन होला। त्यहाँनिर अलिकति इन्भाइरोमेन्ट चाहिँ जुन खालको परम्परा छ हिजडा, इन्डियाको हिजडा घरानामा जुन लिङ्ग छेदन गरिनुपर्ने र गरिसकेपछि तपाईँको भनौँ न त्यहाँको समाजमा चाहिँ व्यक्तिहरूको जन्म हुँदा बिहा वर्तमानतिर चाहिँ गएर आशीर्वाद दिएर आर्थिक सङ्कलन चलाएर आफ्नो समुदाय चलाउने एउटा प्रथा र परम्पराहरू छ। त्यसलाई धान्नुको लागि एउटा गरिनुपर्ने अवस्था चाहिँ हुन्छ, तर त्यसलाई इन्कार गरेर त्यहाँ बस्न चाहने या नबस्ने भन्ने आफ्नो इच्छा र स्वतन्त्रताको पनि कुराहरू हुन्छ। हाम्रो थुप्रै नेपालको तेस्रोलिङ्गी समुदायका साथीहरू जो इन्डियामा जानुभएको छ र कतिले लिङ्ग छेदन गरेर त्यहीँ हिजडा परम्परामा एडजस्ट भएर चाहिँ आफ्नो लाइफ सर्भाइभ गरिरहेको अवस्था छ भने कसैले लिङ्ग छेदन गर्न चाहेको छैन भने उहाँहरू फर्केर आएको अवस्थाहरू पनि छ। र त्यहाँ चाहिँ अब लिङ्ग छेदन गरेकोहरूलाई प्राथमिकता दिने र नगर्नेहरूलाई अलिकति विभेदहरू गर्ने पनि गरिन्छ। त्यो कारणले गर्दाखेरि अलिकति त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको वातावरणले चाहिँ लिङ्ग छेदन गर्नुपर्ने दबाब चाहिँ परेको हुनसक्छ। तर जबरजस्ती गऱ्यो भन्ने खालको कुरामा चाहिँ अलिकति असमर्थ छौँ, किनभनेदेखि हिजडाहरूले पनि आफूले आफूले गर्ने होइन, त्यो डक्टर कहाँ लगिदिनु पर्ने हुन्छ, डक्टरले स्वीकृतिमा साइन गराउँछ र कसैले डक्टर कहाँ लगिदिएर अरूको करकापले डक्टरले गरिँदैन, किनभने त्यहाँ पनि डक्टरको एउटा के भन्छ नीति नियम अथवा आफ्नो नैतिकताभित्र रहेर गर्नुपर्ने हुन्छ। र जबरजस्ती गरिँदाखेरि डक्टरको जुन खालको एउटा पेसा छ त्यसमाथि नै आँच आउने अवस्थाहरू हुन सक्ने कारणले गर्दाखेरि त्यो आफ्नो अनिच्छा, आफ्नो इच्छा विपरीत चाहिँ भएको हो जस्तो चाहिँ हामीलाई लाग्दैन। र उसले आफूले आफूलाई जसरी म पुरुष हुँ भनेर भनिरहेछ, पुरुष जैविक लिङ्गको आधारमा आफ्नो लैङ्गिक पहिचान के हो भन्ने कुरा जैविक लिङ्गले निर्धारण गर्ने कुराहरू होइन। यो चाहिँ तपाईँको आफ्नो आत्मअनुभूति र आफ्नो दिमागले कसरी आफूलाई निर्देशन गर्छ र पहिचान कसरी गर्छ र आफूले कसरी प्रदर्शन गरिरहेको छ भन्ने कुराले निर्धारण गर्ने कुराहरू हो। त्यो हुनाले अब उसको लिङ्ग काटिदियो ठिकै छ, कसैले जबरजस्ती काटिदियो, तर लैङ्गिक पहिचान महिलाकै बनाएर बस्नुपर्छ भन्नको लागि त कसैले करकाप गराएको थिएन नि त। त्यो उहाँले आफ्नै इच्छा अनुसारले चाहिँ भनौँ न अब कपाल पाल्नु भएको छ, नथी लाउनु भएको छ, टप लाउनु भएको छ, केटीको आवरणमा आउनु भएको छ, त्यो त अरूले जबरजस्ती गरिदिएको होइन। अब इन्डिया छोडेर आइसकेपछि यहाँ नेपालमा त आफ्नो स्वतन्त्रतापूर्वक आफ्नो शैलीमा हिँड्न बोल्न सक्ने वातावरण त थियो नि त। र त्यसरी आफू आफ्नो अभिव्यक्ति एकातिर र आफ्नो शैली र आफ्नो जुन खालको प्रस्तुतिकरण अर्कोतिर हुँदाखेरि उहाँहरूको आफ्नै अभिव्यक्ति र आफ्नो आवरण र जुन प्रदर्शन र जुन खालको प्रस्तुतिकरण छ त्यसमा तालमेल नखाएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब
उहाँले एउटा कुरा पनि भन्नुभएको छ, जुन म लिङ्ग परिवर्तन गर्नको लागि दबाब दिइयो, जबरजस्ती गराइयो, त्योभन्दा अगाडि पुरुषमै रुचाउँथेँ, थिङ्क नै गरेको थिएन, उहाँहरूले प्रपोज राख्नुभयो तर मैले अस्वीकार गरेँ, भागेँ, त्यस पश्चात बेहोस बनाइयो अथवा इन्जेक्सन अथवा कुनै हर्मोनहरू चाहिँ राखेर जुङ्गाहरू पनि खसालिदियो, दुनियाँदारी, अहिले मेरो मनै चेन्ज भयो, त्यो नेचुरल थिङ्स सम्भावना छ?
छैन छैन, यस्तो छ तपाईँको कति कुरा साइन्सले थुप्रै कुराहरू डेभलप गरेको छ, तर साइन्स नेचरभन्दा त साइन्स ठुलो कहिले पनि हुन सक्दैन। होला कहिले हामी सेक्सन अपरेसन गर्न सक्छौँ, तर हामीले बच्चा सन्तान उत्पादन गर्न सक्दैनौँ। अब सेक्सन अपरेसन पछि सर्टेन फिजिकल चेन्जेसहरू चाहिँ आउँछ होइन, फिजिकल चेन्जहरू चाहिँ आउँछ, तपाईँको दारीहरू झर्ने र अलिकति फेमिनाइजेसन लुकहरू चाहिँ आउँछ, तर मान्छेको आत्मा भनेको त कहिले पनि परिवर्तन हुँदैन नि। अब उसले त्यहाँनिर गरेर हर्मोन इन्जेक्सन लगाइदिँदा पनि त्यो सर्टेन टाइमसम्मको लागि चाहिँ हुन्छ होइन। र आफू के हो भन्ने कुरा त आफूमै निहित हुने कुराहरू होइन। यो कसैले हर्मोन लगाइदिएर कसैले लिङ्ग परिवर्तन गरेर कोही पुरुष अथवा महिला अथवा तेस्रो लिङ्गी भन्ने नै हुँदैन होइन। यदि इन्जेक्सन लगाएर, हर्मोन इन्जेक्सन लगाएर कुनै केटालाई केटी, केटीलाई केटा अथवा कसैलाई तेस्रो लिङ्गी बनाउने भइदिएको भएदेखि सायद हामी जैविक रूपमा बालक भएर जन्मेको, हामीले पुरुषको इन्जेक्सन लगाएर हामी पुरुष भएर बस्थ्यौँ होला। नत्र भनेदेखि यति ठुलो विभेद, यति ठुलो बहिष्कार, तिरस्कार, घृणा सहेर आफ्नो पहिचान र अस्तित्वको लडाइँ लडिरहनु पर्ने आवश्यकता नै थिएन। त्यो कारणले गर्दाखेरि अब हुनसक्छ अहिलेको टिनेजमा उहाँ चाहिँ 18 वर्षको उमेरमा जानुभयो इन्डिया। कतिलाई चाहिँ आफ्नो जुन उमेर छ त्यो उमेरको कारणले गर्दाखेरि आफूले आफूलाई पहिचान गर्न नसकेको अवस्थाहरू पनि हुनसक्छ। अब उहाँ पक्कै पनि इन्डियामा त पैसा कमाउनकै लागि जानुभएको हो। उहाँको जुन घरायसी आर्थिक समस्याहरू छ त्यो कारणले गर्दाखेरि र आफ्नो केही प्रकृतिले नै डोराएर त्यहाँ हिजडा घरसम्म त पक्कै पनि लग्यो र त्यहाँको पेरिफेरी इन्भाइरोमेन्टसँग उहाँहरू एडजस्ट पनि हुनुभयो र त्यहाँको इन्कम सोर्स देखेर चाहिँ पैसा कमाउने उसले गर्दाखेरि अलिकति पियर प्रेसरलाई उहाँले नकार्न सक्नु भएन होला। र तर त्यहाँ त्यसपछि फेरि केही 2 वर्ष 3 वर्ष त उहाँ बस्नुभयो नि त, त्यहाँ बधाईमा जानुभयो, आर्थिक सङ्कलन गर्नुभयो। त्यहाँ एकदम कडा नीति नियमहरू हुन्छ कि त्यो पालना गर्न सक्नु भएन होला सायद। त्यहाँभित्र केही खटपट भएर उहाँलाई हिजडा समुदायले बहिष्कार गरिदिएर त्यागेर आएको हुनुपर्छ। र यता घरमा आइसकेपछि तपाईँको अब भनौँ न आफ्नो घरमा बुवा आमा सबैलाई थाहा नभएको अवस्था र आफ्नो इच्छाले नै लिङ्ग परिवर्तन गरेको भन्दाखेरि ठुलो पारिवारिक अब्जेक्सन र सोसाइटीले जुन खालको एउटा अस्वीकार गर्ने स्थितिको कारणले गर्दाखेरि त्यो दोषारोपण चाहिँ इन्डियाको हिजडा घरमा ल्याइदिइसकेपछि यताको जुन दोष छ त्यहाँबाट जोगिनको लागि पनि हुनसक्छ। तर जबरजस्ती लिङ्ग परिवर्तन गरायो, मलाई हर्मोन दिएर केटी बनायो भन्ने खालको त्यो आरोपले चाहिँ सम्पूर्ण तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण नै नकारात्मक भयो कि, किनभने यसै पनि समाजमा हामी तेस्रो लिङ्गीलाई हेर्ने दृष्टिकोण सकारात्मक छैन। धेरै मान्छेले नकारात्मक दृष्टिकोणबाट हेरिरहेको छ भन्दाखेरि त्यो म्यासेजले, त्यो समाचारले तेस्रो लिङ्गीले चाहिँ पुरुषलाई जन्मजात एउटा पुरुष र सामाजिक लिङ्ग पुरुषै भएर बसेको व्यक्तिहरूलाई र जो आफू पुरुषै भएर बस्न चाहन्छ त्यसलाई पनि जबरजस्ती लिङ्ग काटेर केटी बनाइदिँदो रहेछ अथवा तेस्रो लिङ्गी बनाइदिँदो रहेछ भन्ने खालको जुन सन्देश गएको छ त्यसले चाहिँ आम सम्पूर्ण तेस्रो लिङ्गी समुदायलाई चाहिँ एकदम यसले असर परेको छ। त्यो हुनाले सम्पूर्ण तेस्रो लिङ्गी साथीहरूले चाहिँ उहाँको अभिव्यक्तिप्रति चाहिँ आपत्ति पनि जनाइरहेको अवस्थाहरू छ। अब मलाई लाग्छ जबरजस्ती कसलाई पनि महिला या पुरुष बनाइँदैन। लिङ्ग छेदन गरिँदैमा कोही महिला या कोही पुरुष अथवा कोही तेस्रो लिङ्गी बनिने भन्ने होइन नि त। लिङ्ग छेदन गरे तापनि उहाँ आफू पुरुषकै रूपमा बस्न सक्नुहुन्थ्यो। उहाँले आफ्नो जुन पहिरन छ, आवरण छ, पुरुषकै आवरणमा आएर मलाई यसरी यस्तो गरिदियो भनिदिएको भए सायद विश्वास गर्ने आधारहरू हुन्थ्यो होला। तर महिलाको आवरणमा आउनुभएको छ, उहाँको हावभाव, उहाँको जुन लैङ्गिक प्रस्तुतिकरण हेर्नुभयो भने टोटल्ली कुनै तेस्रो लिङ्गी र महिलाको भन्दा फरक चाहिँ छैन। अब लिङ्ग त काटिदियो ल ठिकै छ, तर उसको जुन हावभाव, जुन नेचरहरू छ त्यो त तेस्रो लिङ्गी र महिलासँग मिल खाने भयो नि। र इन्डियामा कुनै पनि पुरुषलाई लिङ्ग छेदन गराएर फेरि फाइदा के छ भन्ने प्रश्न चिन्ह पनि आउँछ। किनभने इन्डियाको हिजडा घरानामा त्यहाँको इन्कम चल्ने भनेकै तेस्रो लिङ्गीहरूको नाचगानबाट हो होइन। हिजडाले जुन नाचगान गर्छ त्यहाँबाट उनीहरूले केही आर्थिक सङ्कलन गरेर आफ्नो समुदाय सञ्चालन गरिरहेको हुन्छ। एउटा पुरुषलाई लिङ्ग काटिदिएर ऊ महिला हुने अथवा महिलाकै हावभावमा नाच्न सक्ने भन्ने चाहिँ नहुन पनि सक्छ, त्यो हुन सक्दैन। किनभने तपाईँको कला कौशल जुन खालको प्रकृति भन्ने कुरा अन्तरात्माबाट प्रस्फुटन भएर आउनुपर्ने कुराहरू हो। लिङ्ग काटेर त्यो प्रस्फुटन हुँदैन। र हर्मोनै हानेर मात्रै कोही पुरुष महिला या महिला पुरुष चाहिँ हुन सक्दैन। जसलाई इच्छा छ त्यो आउटलुक एपियरेन्स चेन्ज गर्न सकिन्छ। जस्तो तपाईँले मलाई देखिरहनु भएको छ, म जन्मजात बालक थिएँ, म 21-28 वर्षसम्म पुरुषै भएर बसेँ, अहिले महिलाको रूपमा आएको छु। त्यो एउटा ट्रान्जेक्सन आफ्नो फेमिनाइजेसन लुक ल्याउनको लागि चाहिँ हर्मोन थेरापीले अथवा हर्मोनले केही न केही फेमिनाइजेसन चेन्जेसहरू चाहिँ लिएर आउँछ। तर मान्छेको जेन्डर आइडेन्टिटी र होल सेक्सुअल ओरिएन्टेसनै चेन्ज गर्ने भन्ने चाहिँ त्यो हुँदैन। यदि त्यसो हुने भएको भएदेखि त हामी यो फरक आइडेन्टिटी र फरक सेक्सुअल ओरिएन्टेसन भनेर आफूले आफूलाई चिनाएर बस्नुपर्ने जरुरतै थिएन। हामी जे थियौँ, जन्मिँदा पुरुष थियौँ भनेदेखि हाम्रो आन्तरिक अनुभूति महिलाको छ भनेदेखि त्यसलाई पुरुषको हर्मोन लगाएर हामी पुरुषको आन्तरिक अनुभूति लिएर बाँचिरहेको हुन्थ्यौँ होला, तर त्यो सम्भव रहेन। त्यो कारणले गर्दाखेरि त हामी विभिन्न विभेद र तिरस्कारका बावजुद पनि आफ्नो छुट्टै पहिचान बनाएर बस्नुपर्ने जुन आवश्यकता चाहिँ अहिले समाजमा देखाएको छ। र त्यही कारणले गर्दाखेरि हामी अहिले समाजमा यसरी खुलेर आफ्नो अधिकारको लागि आवाज उठाएर सशक्त रूपमा चाहिँ अगाडि आइरहेका छौँ।
हजुर, जस्तै अब सुरेन्द्रजी चाहिँ यदि पीडित हुनुहुन्छ भने तपाईँहरूको उहाँ अब साँच्ची नै निर्दोष हुनुहुन्छ होइन, उहाँहरूले त्यसरी गर्नुभएको छ, जबरजस्ती साबित भयो अनुसन्धानको क्रममा भए तपाईँहरूकोबाट सपोर्ट के हुन्छ, अथवा उहाँ चाहिँ झुटो हुनुहुन्छ, झुटो कुराहरू फैलाएर अगाडि बढ्नु भएको छ भने उहाँलाई कस्तो कारबाही हुनुपर्छ?
छैन, अब हामीले कारवाही त के गर्ने, कसैले कुनै पनि मान्छेले केही गल्ती गर्छ भनेदेखि गल्तीको रियलाइजेसन होस् भन्ने चाहिँ हाम्रो चाहना हो। र अब उहाँ साबित भनेर आफूले आफूलाई पुरुष थिएँ र जबरजस्ती गरिदियो भन्ने खालको कुरा साबित गर्ने आधारहरू के के हुनसक्छ? अब त्यो थरोली इन्भेस्टिगेसनै गर्नुपर्छ। यो कुन चाहिँ हिजडा घरको कुन चाहिँ गुरुले गरायो भन्ने खालको कुराहरू हो होइन। अब लिगली प्रोसेस गर्दाखेरि चाहिँ अब उहाँले आफैले भनिसक्नु भएको छ पेपरमा साइन गरायो भनेर। जति बेला पेपरमा साइन गरायो त्यो हातै समातेर सिग्नेचर त कसैलाई पनि गराउँदैन। त्यतिखेर आफूले इन्कार गर्न सक्नु पर्थ्यो, सायद त्यतिखेर इन्कार गर्न नसक्नु भएको कमजोर चाहिँ हुनसक्छ। र त्यहाँभित्र हिजडा घरभित्र जुन खालको यातना, जुन खालको कुटपिट हुन्छ त्यो चाहिँ हुन्छ, त्यो म मान्छु। त्यहाँनिर चरम यातनाहरू दिइन्छ, त्यो कडा अनुशासन हुन्छ। त्यो अनुशासनको दायराभन्दा बाहिर जाने बित्तिकै विभिन्न खालका मानसिक र शारीरिक यातनाहरू दिइन्छ, त्यहाँको नियम नै त्यस्तै हुन्छ। र त्यति नगरिकन पनि फेरि त्यो हिजडा घरानाभित्र त्यो परम्परा नअपनाइकन राम्रोसँग चल्न चाहिँ सक्दैन। अब त्यो हिजडा घरानामा चाहिँ गुरु कसरी शक्तिशाली हुने र आफ्नो चेलाहरूलाई कसरी आफ्नो भनौँ न नियन्त्रणमा राख्ने भन्ने ठुलो अभ्यासहरू भइरहेको हुन्छ। त्यो अभ्यासको क्रममा कुनै गुरुले कुनै चेलालाई शारीरिक तथा मानसिक यातना दिने, कुटपिट गर्ने त्यो चाहिँ अवश्य पनि हुन्छ। त्यो सुरेन्द्रलाई मात्रै होइन, त्यो इन्डियाको हरेक हिजडा घरानामा त्यो चाहिँ हुन्छ। र त्यस्तो खालको विभेद विरुद्ध अब आवाज उठाउनुका लागि त भनौँ अब हामी त यहाँ छौँ, त्यो इन्डियामा यति धेरै, इन्डिया यसै पनि ठुलो देश छ, इन्डियाको विभिन्न प्रान्तमा विभिन्न सहरमा जहाँ तहीँ पनि हिजोडा संस्कार परम्पराहरू अप्नाएर बसेको समुदायहरू हुन्छ, त्यहाँ त्यसरी नै चलिरहेको हुन्छ। अब यसलाई तोड्नको लागि त हामी आफैले पनि केही गर्न सक्दैनौँ होला, नेपालको प्रशासनले पनि गर्नको लागि गाह्रो नै हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। र कानुनी लडाइँ लड्नको लागि पनि अब उहाँ आफैले भनिसकेको छ कि मैले सिग्नेचर गरेँ पेपरमा भनेपछि त्यसमा केही आधार रहेन। अब आफूले आफूलाई झुटो हो साबित छ भने चाहिँ अब झुटो त हामीलाई यसै पनि सबैलाई झुटो नै लागेको हो। ऊ आफूले आफूलाई पुरुष भनेर जसरी चिनाइरहेको छ उहाँ पुरुष त होइन। जसरी उहाँले ताली पड्काउनुहुन्छ, जसरी बोल्नुहुन्छ होइन, जुन हामीले गर्न नसक्ने हरकतहरू जुन प्रस्तुतिहरू उहाँले गरिरहनु भएको छ, जसरी इन्डियाको हिजोडा घरमा गर्छ त्यो हामी आफै पनि जान्दैनौँ त्यो कुराहरू। र एउटा पुरुषले त्यो सबै कुरा गर्न सक्छ भन्ने कुरामा म विश्वासै गर्न सक्दिनँ, किनभने त्यसको लागि त अन्तरात्मा नै महिलाको हुनु पर्यो। त्यो हावभाव, त्यो अभिव्यक्ति, त्यो जुन खालको के भन्छ लटक झटक होइन, जुन आफ्नो प्रस्तुतिकरण छ त्यो सबै यदि हामीसँग कम्पेयर गर्ने हो भने पनि उसको लवज र आवाजमा केही फरक त देखिँदैन नि त। त्यो हुनाले अब यसो हेर्नुहोस्, तपाईँ आफै अनुमान गर्नुहोस्, सुरेन्द्र माल र अरू तेस्रो लिङ्गीलाई सँगै राखेर कम्पेयर गर्नुभयो भने अरू तेस्रो लिङ्गी र सुरेन्द्र मालमा के चाहिँ डिफ्रेन्सेसहरू छ त, के फरक भिन्नता के छ त भन्दाखेरि केही पनि छैन।
एकदम।
र अलिकति त्यो समाचारमा चाहिँ कस्तो भ्रम भयो भने मान्छेलाई तेस्रो लिङ्गी सम्बन्धी त्यति जानकार, त्यति ज्ञान छैन र केटाको फोटो देखाएर पहिला पुरुष थियो अहिले चाहिँ महिला बनाइदियो भन्दाखेरि एकैचोटि केटाबाट महिलाको जुन चित्रहरू देखाएको छ त्यसले समाजमा चाहिँ साँच्चै केटालाई केटी बनाइदियो भन्ने हुन्छ। तर तेस्रो लिङ्गी महिलाहरू सबैजना जन्मिँदा केटा नै हुन्। मैले अघि नै पनि भने म शारीरिक रूपमा पुरुष नै हुँ र मेरो आन्तरिक अनुभूति र मेरो आत्मा महिलाको छ। मेरो दिमाग र मनले त्यही अनुसारको काम गर्छ र त म महिलाको रूपमा बसिरहेको छु। मैले आफूले आफूलाई महिला साबित गर्नको लागि तेस्रो लिङ्गी हो भनेर पहिचान दिनको लागि लिङ्ग काट्नुपर्ने अवस्था त रहेन, मैले हर्मोनको इन्जेक्सन त लाउन परेन। यद्यपि बाल्यकालदेखि मेरो फरक लैङ्गिक पहिचान र प्रस्तुतिकरणका आधारमा थुप्रै विभेदहरू हुन्थे। स्कुलबाट जुन खालको छक्का हिजडा भन्ने संज्ञा पाउँथे, परिवार र समाजले सहज रूपमा लिन सकिरहेको अवस्थाहरू थिएन होइन। अब त्यसको बावजुद पनि हामीले आफूलाई पुरुषभन्दा तेस्रो लिङ्गी हो भनेर पहिचान गर्नुको पछाडि त कुनै स्वार्थ त थिएन नि त, किनभने हाम्रो अन्तरात्मासँग, हाम्रो स्वाभिमान र पहिचान र अस्तित्वसँग जोडेको कारणले गर्दाखेरि नै यो सम्पूर्ण सङ्घर्षका बावजुद पनि आफ्नो पहिचानसँग लडेर यहाँसम्म आउनु परेको अवस्थाहरू छ भन्दाखेरि सुरेन्द्र माल आफू आफैमा पुरुष हो भन्ने कुरामा चाहिँ मलाई मात्रै होइन, त्यो कुनै पनि तेस्रो लिङ्गीलाई चाहिँ विश्वास चाहिँ लाग्दैन र कसैले पनि उहाँको अभिव्यक्तिलाई चाहिँ उ गरेको छैन। र हिजो अस्ति भर्खरै पनि उहाँले के भन्छ कन्फ्युज गरिसकेको छ, म तपाईँहरू जस्तै तेस्रो लिङ्गी हो भनेर भनिसकेपछि अब उहाँ आफूले आफूलाई तेस्रो लिङ्गीको रूपमा के भन्छ भन्नुभयो र कार्यालयमा पनि आउनु भएको थियो। मैले संस्थामा बस्नको लागि आग्रह गरेँ, तर उहाँलाई अब जागिरको लागि अनुरोध गर्नुभएको थियो। अब अहिले पनि संस्थामा फेरि ताती ताती पाकेको जागिर त छैन, किनभने भन्नसाथ पनि भएन। केही समय कुर्नको लागि आग्रह गरेको थिएँ, उहाँ मान्नु भएन र महेन्द्रनगर फर्किनु भएको छ र केही पऱ्यो भने मलाई सहयोग गर्नु नममी भन्ने खालको कुराहरू गरेको छ। र अब सँगै बस्दाखेरिको जुन आत्म अनुभूति साटोसाट हुन्छ नि, त्यो उहाँको कुरा सुन्दाखेरि त छ।
हजुर।
र थुप्रै जो तेस्रो लिङ्गी साथीहरू जुन इन्डियामा जानुभएको छ, उहाँलाई त्यहाँको वातावरण र नीति नियमसँग फिट हुन सक्नुहुन्न कि उहाँहरू, किनभने त्यहाँ एकदम कडा नियम हुन्छ र त्यहाँबाट विद्रोह गरिसकेपछि चाहिँ बदलाको भावनाले अनि आरोप र प्रत्यारोपहरू हुनसक्छ कि असन्तुष्टि थियो होला, केही झैझगडाको कुराहरू थियो होला, केही तालमाल मिलेको थिएन होला। अब कसरी त्यो प्रतिशोधको भावना लिने, कसरी बदलाको भावना लिने, के गर्ने र आफू कसरी एडजस्ट हुने र कसरी कम्फोर्ट एउटा वातावरण क्रिएट गर्ने भन्ने उद्देश्यले पनि ल्या हुनसक्छ। अब यसको उहाँको पर्सनल के छ भन्ने खालको कुरा त फेरि उहाँलाई नै भयो र मलाई जबरजस्ती गरे त हो भनेर भन्नुभयो होला। त्यहाँनिर गुरुहरूले गर तिमी गर्नुपर्छ भन्ने खालको चाहिँ नभए हुन सक्दैन त्यहाँ हुन्छ, किनभने लिङ्गछेदन गरिसकेपछि अब त्यहाँनिर जबरजस्ती पैसा असुली गर्ने काम पनि त हुन्छ नि त इन्डियामा। कसैले दिन चाहेन भने नाङ्गै हुने चलन पनि छ। त्यो भइसकेपछि त्यहाँनिर बदुवा लाग्ने, सराप लाग्ने भन्ने एउटा जुन जनविश्वास छ त्यसको आधारमा ठुलो चन्दा असुली पनि हुन्छ। त्यस्ता खालका बदमासी क्रियाकलाप गर्नको लागि इन्डियाको हिजडा घरानामा चेलाहरूलाई लिङ्गछेदन गर्नुपर्ने बाध्यता पनि होला, तर इन्कार गर्न सक्ने अवस्था चाहिँ हुन्छ। तर त्यहाँ त्यागेर आउनु पर्यो। त्यहाँ त्यागेर आउनु नसक्नुको कारणले गर्दाखेरि अथवा लिङ्गछेदन गरिसकेपछि जुन खालको एउटा त्यहाँ चलखेल र जुन आर्थिक सङ्कलन हुन्छ त्यसको प्रलोभनको कारणले गर्दाखेरि आफूले लिङ्ग छेदन गरिनुमा पनि आफ्नै कमजोरी पो थियो कि भन्ने पनि हो। र थुप्रै नेपालको तेस्रोलिङ्गी साथीहरू त्यहाँ जानुभएको छ र हिजोडा घरमा आफ्नो एउटा भनौँ न यो पेसा अप्नाएर कमाइ गरेर बसिरहनु भएको छ। त्यहाँ चाहिँ अब इच्छा भए पनि नभए पनि आफ्नो तमाम इच्छा चाहनालाई तिलाञ्जली दिएर, बलिदान दिएर, त्यागेर त्यहाँनिर के भन्छ बस्नुपर्ने हुन्छ कि, किनभने अरू परपुरुषसँग सम्बन्ध राख्नु हुँदैन। सुरेन्द्र माल प्रियाको त फेरि आफ्नो बोयफ्रेन्ड पनि थियो भन्ने खालको नै आएको छ। अब एउटा पुरुष होइन
बोयफ्रेन्ड होइन, गर्लफ्रेन्ड, यता हुँदा चाहिँ गर्लफ्रेन्ड, उता चाहिँ बोयफ्रेन्ड बनाएर उहाँको माध्यमबाट।
उता अहिले पनि नेपालमै पनि आएको थियो उसको बोयफ्रेन्ड। मलाई अस्ति फोटो पनि देखाएको थियो उसले, भर्खरको केटा यस्तै 19-20 वर्षको केटा थियो, मेरो बोयफ्रेन्ड हो म भन्थ्यो। अब एउटा केटा मान्छेलाई त बोयफ्रेन्ड त आवश्यक पर्दैन नि त। अनि अब पहिलाको कुरा त अहिलेको अभिव्यक्ति साँचो हो या झुटो हो भन्ने कुरा त उसलाई मात्रै थाहा होला। र थुप्रै तेस्रोलिङ्गी समलिङ्गीहरूलाई अलिकति कन्फ्युज पनि हुनसक्छ, सायद त्यो उहाँ चाहिँ कन्फ्युज अवस्थामा थियो कि र आफूले आफूलाई फुल्ली आइडेन्टिफाई नगरिकनै के भन्छ त्योभन्दा अगाडि पो सेक्स चेन्ज अपरेसन भयो कि भन्ने पनि हाम्रो अलिकति के भन्छ सोचाइ त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ। र अलिकति यता घर परिवारमा एडजस्ट हुन गाह्रो भएको कारणले गर्दाखेरि पनि त्यो आफूले यस्ता खालको अभिव्यक्ति दिएको पनि हुनसक्छ। मलाई घरमा गाह्रो छ पनि भन्दै हुनुहुन्थ्यो।
उहाँलाई इजीको लागि बाटो खोज्ने उसमा पनि यो कुराहरू चाहिँ बाहिर आउन सक्छ भन्ने कुरा तपाईँको रह्यो।
हो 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 हो
पक्कै पनि। अनि यो ब्लू डायमन्ड सोसाइटीले चाहिँ जति पनि हुनुहुन्छ तेस्रो लिङ्गीहरू कति धेरै पीडित हुनुहुन्छ नि, अब यो कुरालाई समाजले सहजै स्वीकार्नको लागि अलिकति गाह्रै हुन्छ, फेमिलियर कुराहरूमा पनि गाह्रै हुन्छ, उहाँहरूको मानसिकता त्यही अनुरूप गइराखेको हुन्छ। एकदमै फ्रेस नयाँ व्यक्ति म को हो भनेर उहाँहरूले आफैलाई चिन्न पनि गाह्रो भइरहेको हुन्छ। त्यो अवस्थामा त्यस्ता व्यक्तित्वहरूलाई चाहिँ तपाईँहरूले कसरी हेल्प गर्नुहुन्छ, के छ?
हो हो। छ यसमा हामीले अब काउन्सिलिङको सर्भिसहरू दिएका हुन्छौँ, ब्लू डायमन्ड सोसाइटीमा भिजिट गर्नुहुन्छ, उहाँलाई परामर्श दिन्छौँ र विभिन्न खालको मिडियाको प्रोग्रामहरू पनि छ हाम्रो होइन, त्यो कार्यक्रमबाट पनि उहाँलाई जानकारी गराउँछौँ। र जो कोहीले पनि चाहे तेस्रोलिङ्गी होस् या समलिङ्गी होस्, अब सुरुको अवस्थामा बाल्यकालदेखि किशोर अवस्थासम्म आउँदाखेरि चाहिँ आफूले आफूलाई पूर्ण रूपमा बुझिरहेको अवस्थाहरू चाहिँ हुँदैन, सबैलाई कन्फ्युज चाहिँ हुन्छ। जस्तो फर इक्जाम्पल अब म पनि टिनेजको हुँदाखेरि चाहिँ मैले आफू जस्तो साथी कोही भेटेको थिएन नि त, अब पढ्न देख्न र सुन्न पाएको थिएन। त्यो कारणले गर्दाखेरि म भित्रको फरक आन्तरिक अनुभूति जस्तो त्यो आफैमा एउटा प्रश्न चिन्ह बनेर उभिन्थ्यो कि, अनि मसँग प्रश्नहरू उत्तरहरू हुँदैन थियो, म अनुत्तरित हुन्थेँ। अनि अब त्यो आफूसँग थुप्रै आफ्नै बारेमा प्रश्न हुने तर उत्तर आफूले आफूलाई नपाउँदाखेरि दुविधा र अस्पष्टताको अवस्थाहरू थियो र म के हो भनेर मैले आफूले आफूलाई चिन्न सकिरहेको अवस्थाहरू थिएन। र त्यो जो कोहीलाई पनि हुन्छ, सबैलाई हुन्छ र त्यसमा चाहिँ सही बाटो देखाउने, सही परामर्श दिने भनौँ न व्यक्तिहरूको साथ सङ्गत पायो भने अलिकति सजिलो चाहिँ अनुभव चाहिँ हुने हो। हामीले त्यस्ता खालका जो भनौँ तेस्रोलिङ्गी समलिङ्गी साथीहरूलाई भेटेको खण्डमा चाहिँ हामीले अफिसमा ल्याउँछौँ, काउन्सिलिङ गराउँछौँ, उहाँलाई यो बारेमा डिटेल इन्फर्मेसनहरू दिन्छौँ, समलिङ्गी तेस्रोलिङ्गी भनेको के हो होइन, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनेको के हो र यसले हाम्रो संस्थाले कसरी काम गरिरहेको छ र आफूले आफूलाई कसरी चिन्ने भन्ने खालको कुरा हो। र अलिकति अब सेल्फ एनालाइजिङको पाटो पनि हुनुपर्छ, आफूले आफूलाई कतिको मूल्याङ्कन गरेको छ, आफ्नो आन्तरिक अनुभूतिसँग कसरी खेलेको छ र मेरो इच्छा चाहना र आकर्षण कहाँनिर छ र त्यसको आधारमा मेरो पहिचान चाहिँ के हो भन्ने कुरा चाहिँ आफूले पनि आफूलाई एनालाइज गर्ने अभ्यास चाहिँ हुनुपर्छ। र त्यो अभ्यास नगरेसम्म आफूले आफूलाई चिन्न चाहिँ सक्दैन। हामी पनि पहिला भर्खरको यङ एजमा थाहा हुँदैन थियो, अनि अब सोच्थेँ तर उत्तर पाउँदैन थिएँ। अब यो कुरो चाहिँ तपाईँको समुदायको लागि सबभन्दा ठुलो परामर्श भनेको फेरि समुदाय नै हो, किनभने सबैले एउटा एउटा आफ्नो समाज खोज्छ नि त होइन।
एकदम।
जस्तो अब गुरुङको एउटा समाज हुन्छ, तामाङको एउटा समाज, छेत्री आर्य खसको एउटा हुन्छ, जनजाति नेवारको छुट्टै होला। त्यस्तै अब सबैले आफ्नो एउटा समाज खोजिरहेको हुन्छ र आफ्नो मन, आफ्नो इच्छा चाहना जुन खालको एउटा प्रकृतिसँग मिल्ने साथी पाएको खण्डमा चाहिँ धेरै रिलिफ हुन्छ कि त्यो। अनि समुदाय भेटेर त्यो फिलिङ साथ नासाथ भनौँ न समुदायसँग उठबस गरिसकेपछि जुन एउटा कम्फोर्ट, एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ नि, त्यो अरूसँग हुँदै हुँदैन। त्यो हुनाले आफ्नो साथी सर्कललाई आइडेन्टिफाई गर्ने, त्यो सर्कलभित्र रमाउन खोज्ने, आफ्नो जुन वास्तविक पहिचान छ त्यसलाई साटासाट गर्ने भयो भने एउटा आत्मविश्वासको विकास हुन्छ। त्यो आत्मविश्वासले नै अनि भनौँ न मान्छेलाई आत्मनिर्भर बनाउनको लागि सहयोग गर्ने हो। र हामीले त्यसरी नै प्रत्यक्ष समुदायमा गएर चाहिँ समुदायलाई काउन्सिलिङ गर्ने, परामर्श दिने, यसको बारेमा ओरिएन्टेसन गराउने र आफूलाई कसरी आत्मविश्वासी बनाउने भन्ने कुरामा हामीले चाहिँ सिकाउँछौँ। र त्यसपछि नै अनि उहाँहरू सशक्त रूपमा चाहिँ आफ्नो पहिचानको अनुभूत गर्नुहुन्छ र खुलेर अगाडि आउनुहुन्छ।
अनि अब अहिले तत्कालीन अवस्थामा ब्लू डायमन्ड सोसाइटीले चाहिँ के गरिरहेको छ त, भर्खरैको भनौँ न, तातो तातो अहिले नै?
अहिले अब हाम्रो संविधानमा त लेख्यो, तर कानुन बन्ने प्रक्रियामा त थुप्रै कुरा समेट्न सकिरहेको छैन। जतिवटा मौलिक अधिकारको कानुन बन्ने त्यसमा उल्लेख भएको छैन। हामीले स्ट्रङली एडभोकेसी गरिरहेको अवस्थाहरू छ। र अहिले चाहिँ हाम्रो भनौँ न आफ्नो पहिचानलाई लिएर पहिचानसँग जोडेको अरू अधिकारहरू सरकारले दिन किन कन्जुसाइ गरिरहेछ भन्ने खालको हो। हामीले इक्वल म्यारेज राइटको लागि आवाज उठाइरहेका छौँ र भर्खरै मात्रै जुन बजेट भाषण भयो त्यो बजेट भाषणमा हाम्रो समुदायलाई सम्बोधन गरेको छैन, किन छुट्यायो भन्ने खालको हो। र लोकसेवा आयोग र विज्ञापन जसरी आयो त्यसमा पनि हामीलाई छुट्याएको छैन, त्यसको पनि हामीले घोर विरोध गरिरहेका छौँ। र पहिचानसँग जोडेर आएको अन्य शिक्षा, स्वास्थ्य, रोजगारको क्षेत्रको अधिकारहरू भनौँ अथवा समुदायलाई कसरी नीतिगत तहमा सम्बोधन गर्ने र क्षमता, समुदायको क्षमता अभिवृद्धि गर्नका लागि चाहिँ कस्ता खालका योजनाहरू सरकारले बनाउनुपर्छ भन्ने विषयमा हामी केन्द्रित रहेर काम गर्दैछौँ। र त्यसै गरी समुदायलाई कसरी सङ्गठित गरेर अगाडि लैजाने र समुदायलाई कसरी सशक्त बनाउने र यो एलजिबिटिआइक्यूको मुद्दालाई चाहिँ अझै चरम चुलीमा लैजानका लागि समुदायको शक्ति निर्माण कसरी गर्ने भन्ने अभियानमा हामी छौँ। र त्यो सँगै अब अन्य समाजको, समुदायको समर्थन र सहयोगको पनि आवश्यकता पर्छ, किनभने हामीले आफ्नो अधिकारको आवाजको मुद्दाहरू उठाइरहँदाखेरि हाम्रो अधिकारमाथि अरूले समर्थन र सहयोग गरेन भने फेरि यो यसले मूर्त रूप लिन सक्दैन। फेरि हामी यही समाजमा बस्नुपर्छ, यही समाजमा स्थापित हुनुपर्छ होइन, यही समाजमा अन्तर्घुलन काम गर्नुपर्छ। त्यो हुनाले अब सामाजिक परिवर्तन र सामाजिक रूपान्तरणमा चाहिँ तेस्रो लिङ्गी र समलिङ्गीहरूको स्थानलाई सुनिश्चित गर्नका लागि समुदाय, राज्य निकाय र समाजका अन्य अङ्गहरूलाई कसरी प्यारलली मूलधारमा लिएर आएर सशक्त ढङ्गबाट यो मुद्दालाई उत्थान गर्ने भन्ने नै हो। हामी त्यो अभियानमा चाहिँ लागिरहेछौँ र इच एन्ड एभ्री तपाईँको राज्यको हरेक निकायमा चाहिँ हाम्रो इन्भल्भमेन्ट हामीले खोजिरहेको हो। किनभने अहिले पनि लोकसेवा आयोगको जुन विधेयकहरू आएको छ त्यसमा हामीलाई सम्बोधन गरेको छैन, आरक्षणको व्यवस्थाहरू छैन र नेपालको इतिहासमै पछिल्लो पटक भनौँ न जति पनि सीमान्तकृत वर्गहरू हुनुहुन्छ त्यसदेखि बाहेकको सबभन्दा पछिल्लो पटक आवाज उठेको सीमान्तकृत वर्ग भनेको हामी तेस्रो लिङ्ग र समलिङ्गीहरूको हो। र हाम्रो आवाज भर्खर अब संवैधानिक रूपमा मात्रै उठ्यो, अब यसले विभिन्न चरण पार गरेर स्थापित हुन त बाँकी नै छ। अब जनजातिको आन्दोलन सदियौँदेखि उठ्या हो नि त, महिलाको लागि महिलाको अधिकार सदियौँदेखि उठेको हो र यद्यपि अहिले पनि त्यो आन्दोलन चलिरहेको अवस्थाहरू छ।
एकदम।
किनभने जुन स्तरमा हामीले आफ्नो अभियानलाई लैजानु पर्ने हो त्यो अवस्थासम्म आउन सकिरहेको छैन भन्दाखेरि हाम्रो त बल्ल उठेको हो, बल्ल आवाज उठेको छ, सम्बोधन मात्रै भएको छ। त्यसलाई सशक्त बनाएर कसरी समुदाय र समाज र राज्यका हरेक निकायमा स्थापित गराउने भन्ने अभियानमा छौँ। र त्यसको लागि ठुलो अभ्यास चाहिन्छ, त्यसको लागि ठुलो शक्ति चाहिन्छ, त्यसको लागि ठुलो साथ सहयोग नेटवर्क र जुन भनौँ न सञ्जालहरू चाहिन्छ, त्यो निर्माणको प्रक्रियामा छौँ। र हामीले सरकारसँग पनि अनुनय विनय गरिरहेछौँ, अनुरोध गरिरहेछौँ कि हाम्रो अधिकारको लागि सरकार उदार हुनुपर्छ। हामीले धेरै वर्ष अगाडिदेखि चाहेको स्थायी सरकारको कल्पना गरेको, अहिले बहुमतको सरकार छ, चाह्यो भने त हामी जस्तो सीमान्तकृत वर्गको हक अधिकारहरू कानुनमा लेखेर कार्यान्वयन गर्नु त केही गाह्रो हुँदैन नि त यो ठुलो सरकारलाई। तर त्यति हुँदा हुँदै पनि अधिकार स्थापित हुन नसक्नुको पछाडि कतै यही सरकार हाम्रो विपक्षमा त छैन कि भन्ने खालको प्रश्न चिन्ह पनि नआएको होइन। त्यो हुनाले अब आर्थिक रूपमा चाहिँ हाम्रो समुदायलाई कसरी सम्बोधन गर्छ, नीतिगत रूपमा चाहिँ कसरी यसले बाटो तय गर्दै अगाडि लैजाने हो र भविष्यमा कस्तो योजना लिएर चाहिँ समुदायको क्षमता अभिवृद्धि गर्दै लैजान्छ भन्ने कुरामा चाहिँ हाम्रो ध्यान केन्द्रित छ। र समुदाय पनि जागरुक हुन जरुरी छ। अब हिजो अस्ति भर्खर मात्रै जुन समावेशी आन्दोलनहरू आयो त्यसमा विभिन्न दलित, मुस्लिम भनौँ अथवा जनजातिको समावेशिता थियो, तर हाम्रो त्यति थिएन। र समुदायलाई राजनीतिक सचेतना गराउनु पनि पर्नेछ, सामाजिक रूपमा भनौँ न समावेशी पनि गराउनु पर्छ। र हाम्रो समुदाय अझै सामाजिक रूपमा राजनीतिक रूपमा समावेश हुन नसकेको अवस्थाहरू हो। त्यो हुनाले राजनीतिक सचेतनासँगै सामाजिक स्वीकार्यताको लागि स्थापित गर्दै समुदायको सशक्तिकरणका आधारमा चाहिँ यो अभियानलाई अझै लामो दूरीसम्म लैजाने र उत्कर्षमा लगेर चाहिँ भनौँ न यो सडकदेखि लिएर सदन र सरकारसम्म यो समुदायलाई कसरी स्थापित गराउने भन्ने हाम्रो योजना छ।
सदनसम्म।
समुदाय धेरै नै प्रतिभाशाली छन्, बहुआयामिक पनि छ, तर अवसरको खाँचो छ होइन। एउटा भनौँ न न्यायका आधारमा अवसर र समानताका आधारमा अधिकारहरू हामीले प्राप्त गर्न नसक्दाखेरि समुदायको जुन भएको क्वालिटी, जुन क्षमता छ त्यसमा त्यो चाहिँ युटिलाइज गर्न पाइरहेको छैन र त्यो क्षमता चाहिँ सरकारले उपयोग गर्न नसक्नु सरकारको पनि दुर्भाग्य हो। दुर्भाग्य हाम्रो त दुर्भाग्य हुँदैन हो, ठुलो दुर्भाग्य हो हाम्रो त झन्, किनभने आफूमा जुन क्वालिटी र क्यापेसिटी छ, अब त्यो जुन खालको क्षमता र जुन खालको एउटा गुणहरू छ, क्षमता र तपाईँको क्यापेसिटीहरू छ, त्यसलाई चाहिँ अब भरपुर उपयोग गर्न नसक्नु पनि राज्यको दुर्भाग्य हो।
हजुर।
अब हाम्रो त छँदैछ, किनभने आफ्नो जुन क्षमता छ त्यसलाई खुम्चेर राख्नुपर्ने जुन स्थिति सरकारले सृजना गरेको छ त्यो चाहिँ तोड्न जरुरी छ। किनभने संसारका विभिन्न तपाईँको भनौँ न एकदम ख्याति कमाएका व्यक्तिहरू हेर्नुभयो भने अथवा नाम चलेको हेर्नुभयो भने अथवा राज्यको हरेक निकाय र समाजको हरेक अङ्गहरूमा हेर्नुभयो भने सायद यो समुदाय नै अगाडि चाहिँ छ खुलेर आएको खण्डमा है। तर नेपालमा अझै पनि खुल्न सकेको अवस्थाहरू छैन। तपाईँको ग्ल्यामर फिल्डमा हेर्नुहोस्, तपाईँको पोलिटिकल क्षेत्रमा हेर्नुहोस्, तपाईँको सोसल सेक्टरमा हेर्नुहोस्, तपाईँको ब्याङ्किङ र निजी कम्पनीतिर हेर्नुहोस्, हरेक क्षेत्रमा हाम्रो समुदाय छ। तर अब नाम चलेका, नाम कमाएका ठुला प्रतिष्ठित व्यक्तिहरू खुल्न डराउँछन्, किनभने समाज अझै त्यो अनुसारको तयार हुन सकिरहेको अवस्थाहरू छैन र जो चाहिँ अब खुलेर आएका छन् उनीहरूमा क्षमता छैन। त्यो कारणले गर्दाखेरि अब समुदायको क्षमता अभिवृद्धि गर्दै लैजाने र सरकारले पनि जुन खालको समुदायमा भएको क्वालिटी र क्यापेसिटीलाई मोबिलाइज र युटिलाइज गर्यो भने मलाई लाग्छ बोथ साइड तपाईँको यो समुदाय LGBTIQ समुदाय पनि र राज्य र समाज पनि दुइटै चाहिँ यो कामबाट बेनिफिट चाहिँ हुनसक्छ, बेनिफिटेड चाहिँ हुनसक्छ। र त्यसबाट अझै पनि चुकिरहेको अवस्थाहरू हो। हामी शारीरिक रूपमा पुरुष हौँ, शरीर पुरुषको जस्तो बलले गर्ने काम पनि गर्न सक्छौँ, महिलाको जस्तो आत्म अनुभूति पनि छ, महिलाको जस्तो माया करुणा दयाको भावना पनि हामी छ। हामीमा एउटा बुवामा हुने गुण, एउटा आमामा हुने जुन खालको भावना छ त्यसको भनौँ न कम्पोजिसन, मेल एन्ड फिमेलको त्यो डुएट कम्पोजिसनको जुन एउटा गुण र क्षमताहरू छ नि, जुन अरू मेल र फिमेलमा त हुँदैन नि त। त्यसको कारणले गर्दाखेरि पनि हामीमा एउटा मल्टिपल ट्यालेन्टहरू अवश्य नै हुन्छ। त्यो गड गिफ्टेड नै हो, त्यो गड गिफ्टेड नै हो।
एकदमै।
त्यसलाई चाहिँ अब युटिलाइज गर्नुपर्छ होइन। तपाईँको शैक्षिक क्षेत्रले यसलाई समेट्न पर्दछ, समावेश गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। रोजगारको क्षेत्रमा पनि आरक्षणको व्यवस्था गरिनुपर्छ। अब अहिले त तपाईँको भनौँ न लोकसेवा आयोगमा अन्य भनेर त लेखिदिएको छ, तर अरू सामान्यसँग कम्पिट गर्नुपर्ने अवस्थाहरू रह्यो। जसरी अन्य दलित जनजातिको भनौँ, अरू सीमान्तकृत वर्गमा एउटा सीमित एउटा कोटा त छ नि त, त्यो कोटा दियो भने समुदायभित्र कम्पिट गरेर आउन सक्ने स्थिति रह्यो भने त त्यो हुन्थ्यो।
अगाडि आउन सक्थ्यो नि।
किनभने यो समुदायको मुद्दा उत्थान गर्नको लागि त सर्टेन टाइमसम्म त त्यो रिजर्भेसनको सिस्टम त हुनैपर्छ। र समुदायको अवस्था परिवर्तन भएर अप लेभलसम्म आइसकेपछि बरु नदिँदा केही फरक परेन, तर समुदायलाई उत्थान गर्नको लागि, संरक्षण गर्नको लागि आरक्षण चाहिँ अहिलेको समयमा अति नै आवश्यकता हो, जुन सरकारले दिन सकिरहेको छैन। होइन भनेदेखि त समुदाय झन् पछाडि नै परिरहने भयो नि त। अगाडि आउन सक्ने वातावरण तय गर्न सकेन भने त समुदाय जहिले पछाडि परिरहन्छ। र अब थुप्रै हाम्रो साथीहरू छ भनौँ न, जसले अन्यको नामबाट नागरिकता लिएको छ, उहाँहरू क्षमता भएरै पनि अन्यको नागरिकताको कारणले गर्दाखेरि जागिरबाट वञ्चित हुन परेको अवस्थाहरू छ। राज्यले त दियो, पहिचानको अधिकार त दियो, अन्य भनेर नागरिकता प्रदान गरेको छ, संविधानमा उल्लेख भइसकेको छ। तर अब प्रहरीको आवेदन खुल्छ महिला र पुरुष भनेर मात्रै खुल्छ, आर्मीको खुल्छ महिला पुरुष भनेर खुल्छ, सशस्त्रको खुल्छ त्यही भनेर खुल्छ। अनि विभिन्न निजी कम्पनी हेऱ्यो भने त्यहाँनिर के भन्छ कोलम र जुन फर्म फर्मेटहरू छ त्यसमा अदर्सलाई छुट्याएकै हुँदैन। र लोकसेवा आयोगको त अहिले झन् यति ठुलो विज्ञापनमा त अरू सीमान्तकृत वर्गले त विरोध गरिरहेछ भन्दाखेरि हाम्रो त झन् सम्बोधन पनि हुन सकिरहेको अवस्थाहरू छैन भन्दाखेरि हाम्रो अवस्था कहाँनिर छ भन्ने खालको चित्र यहीँबाट प्रष्ट हामीले देख्न सक्छौँ। र यसरी यो कुराहरूलाई चिरेर भनौँ न अगाडि लैजान सक्यो भने अनि बल्ल हाम्रो अभियानले एउटा सार्थकता पाउँछ भन्ने चाहिँ हो।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, त्यसकारण मैले सोध्न बिर्सेका अथवा यो चाहिँ सोधिए हुन्थ्यो, जनमानसमा यो कुरा चाहिँ पुर्याउन पाए हुन्थ्यो भन्ने त्यस्तो कुनै छ भने भनिदिनुहोस् न।
छैन, अब समाज त अझै बुझ्ने क्रममा नै छ, किनभने एलजिबिटिआईको मुद्दाहरू धेरैले बुझेको अवस्थाहरू छैन। त्यो कारणले गर्दाखेरि यो विषयवस्तुमा जानकार नहुँदाखेरि, यो विषयवस्तुमा समाज अनभिज्ञ हुँदाखेरि त्यसले प्रत्यक्ष पार्ने नकारात्मक असर भनेको फेरि हामीलाई नै पार्छ। त्यो हुनाले एलजिबिटिआईको समलिङ्गी तेस्रोलिङ्गीहरूको मुद्दालाई चाहिँ समाजका अन्य सम्पूर्ण सदस्यहरूले पढ्नुपर्छ, बुझ्नुपर्छ, चासोको विषयवस्तु बनाउनुपर्छ। यो आफ्नो समाज र आफ्नो परिवारभन्दा फरक दृष्टिकोणबाट हेरिने होइन कि भोलि हाम्रै समाजमा हाम्रै परिवारमा पनि तेस्रोलिङ्गी र समलिङ्गी जन्मिन सक्छ। त्यसको लागि हामी मानसिक रूपमा र व्यवहारिक रूपमा कसरी अभ्यस्त हुने भन्ने कुराको सोचको विकास अहिले नै गरेर तपाईँले मेन्टली अहिले प्रिपेयर भइराख्नु भयो र बुझ्नुभयो भने फर्दर फ्युचरमा if in case तपाईँको फ्यामिलीमा कोही एउटा के भन्छ तेस्रोलिङ्गी र समलिङ्गी व्यक्ति जन्मिनु भयो भने तपाईँ आफूलाई पनि सजिलो हुनसक्छ, नत्र भनेदेखि तपाईँले आफूलाई गाह्रो हुन्छ होइन। नेपालमा शिक्षित वर्ग नै हुनुहुन्छ र अशिक्षित पनि छ। अशिक्षित वर्गले स्वीकारेको अवस्था पनि नभएको होइन, तर शिक्षित वर्गले बहिष्कार पनि गरिरहेछन्। थुप्रै हाम्रो समुदायको साथीहरू जसको प्यारेन्ट्सहरू पिएचडी गर्नुभएको छ, ठुलो ओहदामा हुनुहुन्छ र प्रतिष्ठित पनि हुनुहुन्छ, तर उहाँको फ्यामिलीको प्यारेन्ट्सहरूले चाहिँ हाम्रो समुदायको साथीहरूलाई त गे एज अ गे ठिक छ, हामी स्वीकार्छौँ, तर त ओपन हुन पाउँदैन किनभने हाम्रो इज्जतको डर छ भन्ने खालको जुन एउटा भनौँ न बन्देज लगाएको छ नि, त्यसले उहाँको एउटा नैतिकता, प्रतिष्ठा र जुन मर्यादा छ नि, त्यसको दायराले आफ्नो पहिचान र अस्तित्व, इच्छा, चाहना, आकर्षण र जुन प्रकृति छ त्यसलाई खुम्चाएर राख्नु पर्दाको पीडा त फेरि त्यो समुदायलाई कति गाह्रो छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यो हुनाले तपाईँ जति ठुलो प्रतिष्ठित व्यक्ति हुनुहुन्छ त्यति नै ठुलो मन, त्यति नै ठुलो विचार र त्यति ठुलो एउटा खुल्ला हृदय राखेर हामी जस्तोलाई सहर्ष स्वीकार्न सक्नुभयो भने अनि मात्रै एउटा भेदभाव रहित एउटा सभ्य समाजको निर्माण हुनसक्छ। र सङ्कुचित सोचाइले, बहिष्कारले जहिले पनि समाजमा विकृति निम्त्याउँछ र समावेशी र समानताले नै शान्ति सुरक्षा कायम हुने हो। त्यो हुनाले समाज शान्ति सुरक्षित बनाउनुको लागि, सभ्य बनाउनको लागि, समावेशीमूलक बनाउनको लागि हामी जस्तो तेस्रोलिङ्गी र समलिङ्गीलाई बहिष्कार होइन, स्वीकार गरेर मात्रै तय हुन्छ। र देशले अपनाएको जुन एउटा भनौँ न समृद्ध नेपाल र सुखी नेपालीको नारा छ, त्यो प्रमाणित र त्यो सार्थक सिद्ध गर्नको लागि हामीलाई बहिष्कार गरेर होइन, हामीलाई स्वीकार गरेर मात्रै त्यो सफल हुन्छ भन्ने खालको भनाइ चाहिँ राख्न चाहन्छु।
पक्कै पनि तपाईँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद।
Thank you, हजुरलाई पनि धन्यवाद। हाम्रो मुद्दाहरू जसरी उठाउने एउटा मौका दिनुभयो त्यसको लागि पनि सम्पूर्ण ब्लु डायमन्ड सोसाइटीको र एलजिबिटिआइक्यू समुदायको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.
छिर्समा।